नचिन्दा दुःखमा बाँचेका थियौँ, तर ईश्वरमा जुट्यौँ तब सुखमा बाँच्ने योग्य कसले गराउनु भयो? ईश्वरले गराउनु भयो। हिजोको एक दिन एक रात पनि हजार दिन हजार वर्ष जस्तो लाग्थ्यो, तर आज एक वर्ष पनि एक सेकेन्ड जस्तो लाग्छ, किनकि आजको दिन सुखको, हिजोको दिन दुःखको थियो। त्यसैले हिजोको दिन दुःखमा थियौँ, आजको दिन सुखमा छौँ। त्यसैले दुःखमा बाँचेथ्यौँ अहिले भन्दा पोहोर। सद्बुद्धि लगाइदिनुहोस् पिता परमेश्वर।
सद्बुद्धि लगाइदिनुहोस् पिता परमेश्वर।
भर परौँ है,
विश्वास गरौँ है। भर परौँ है, विश्वास गरौँ है। परमेश्वरको काम हामीले मिली गरौँ है। परमेश्वरको काम हामीले मिली गरौँ है।
एक दिन त
जाने हो संसार छोडेर। एक दिन त जाने हो संसार छोडेर।
एक दिन त
जाने हो
संसार छोडेर।
एक दिन त जाने हो संसार छोडेर।
होइन त हजुर, होइन, दुःखमा बाँचेका थियौँ अहिले भन्दा ईश्वर नचिन्दा नजान्दा दुःखमा बाँचेका थियौँ। जब ईश्वरको आत्मा आयो, सब कुरा आयो, सबै सुख आयो, शान्ति आयो, आनन्द आयो, सुध्रिन सक्ने मन आयो, सही चल्ने आत्मा आयो, सब कुरा आयो। अब चिन्ता के को लागि? अब डर के को लागि? अब खराबीको पछि लाग्नु के को लागि भन्नुहोस् त? सब कुरा ईश्वरीय कुरा आयो। अब डरमा होइन, ह्याप्पको साथमा जीवन जिउनु, किनकि ईश्वर हामीसँगै हुनुहुन्छ। पिता काम गर्न सामर्थ्य हुनुहुन्छ।